दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरूमा आज महत्त्वपूर्ण अपडेट लिएर उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर पनि गर्न नभुल्नुहोला। यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले चौतर्फी आलोचना खेप्नु परेको छ। यसैबीच सत्तारूढ दल नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा फेरि भारतको माइक्रो म्यानेजमेन्ट सुरु भएको संज्ञा दिएका छन्। नारायण काजी श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले भारतका गुप्तचर संस्थाका प्रमुखसँग भेट्नु गलत भएको बताएका छन्। प्रधानमन्त्री ओलीले परराष्ट्र मन्त्रालयका प्रतिनिधि बिना भारतको जासुसी संस्था रहेका प्रमुख समन्त कुमार गोयलसँग भेट गर्नु विधि र परम्परा विपरीत भएको जानकारी दिएका छन्। गोयल भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष दूत भएर आएको भए पनि पूर्व जानकारी हुनुपर्नेमा त्यसो नगरिएकोमा श्रेष्ठले आपत्ति प्रकट गरेका छन्। कार्यक्रम जनता जान्न चाहन्छमा ऋषि धमलासँग कुरा गर्दै श्रेष्ठले विगतमा भारतले नेपालमा सूक्ष्म हस्तक्षेप गरेको र त्यसको अन्त्य भएका बेला फेरि गोयलको भेटले हस्तक्षेप सुरु भएको टिप्पणी गरेका छन्। नेकपा कर्णाली प्रदेशको विवाद सामान्य भए पनि केन्द्रमा पार्टीको निर्णय ओलीले पालना नगर्दा समस्या देखिएको उनले बताएका छन्। श्रेष्ठले कर्णाली प्रदेशको विवाद प्रदेशकै अधिकार अन्तर्गत रहेको पनि बताएका छन्। श्रेष्ठले सरकार सञ्चालकका क्रममा ओलीले धेरै कमजोरीहरू गरेको पनि आरोप लगाउँदै आएका छन्। यता उप प्रधानमन्त्री ईश्वर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय गुप्तचर संस्था रहेका प्रमुख समन्ता कुमार गोयल बीच भएको भेटको बचाउ गर्दै भेटबारे प्रायोजित कुप्रचार भएको बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत आइतबार यसबारे आफ्नो लामो धारणा राख्दै प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यको बचाउ गरेका हुन्। उनले 6 बुँदे आफ्नो भनाई समेत सार्वजनिक गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र समन्त कुमारको भेटलाई लिएर चर्को आलोचना भइरहेको छ। तर पोखरेलले भनेका छन्, अहिले धेरै कुरा किन गर्ने प्रश्न गरेका छन्। उनीहरूले वास्तविकता नबुझी पूर्वाग्रह राखेर वा विरोधका लागि विरोध गर्नुपर्छ भन्ने अवस्था मानसिकता बोकेर यी सबै काम गरिरहनु भएको छ भन्ने कुरा ठोकेर भन्न सकिन्छ उनले लेखेका छन्। प्रोटोकललाई ख्याल नगरिदिएको, मर्यादाको पालना नगरिदिएको, छिमेकी मुलुकको जासुसी संस्थाको योजनामा सञ्चालित हुन खोजेको, वार्ताका विषयलाई रहस्यमय राखिएको, राष्ट्रियता र स्वाधीनतामा आँच पुर्याएको आदि भनेर आरोप लगाउने कोसिस भइरहेको बताएका छन्। अर्थात् यी सबै कुरा गरेर कम्युनिस्ट पार्टीको सरकार विरुद्धमा एउटा गलत खालको बहस सिर्जना गर्न खोजिँदैछ उनले भनेका छन्। यस्तै पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओली र समन्त कुमार बीचको भेटलाई लिएर आलोचना गर्ने आफ्नै पार्टीका नेताहरूप्रति पनि कटाक्ष व्यक्त गरेका छन्। उनले भनेका छन्, दुर्भाग्य कम्युनिस्ट पार्टीकै कतिपय नेताहरू समेत यस अभियानमा संलग्न हुन खोजेको आरोप लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले र प्रमुखसँग भेटेपछि यति बेला चौतर्फी आलोचना भइरहेको छ। यही आलोचनाका बीच भारतीय सेनाका प्रमुख जनरल मनोज मुकुन्द नरवणे नेपाल आउने भएका छन्। आगामी नोभेम्बर 4 देखि नरवणेको नेपाल भ्रमण तय गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। गत साता भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङ रका प्रमुख समन्त कुमार गोयल नेपाल आए लगत्तै भारतीय अर्का सुरक्षा निकाय प्रमुखको नेपाल भ्रमण हुन लागेको हो। गोयलले प्रधानमन्त्रीसँग गरेको भेट कूटनीतिक मर्यादा विपरीत भएको भन्दै नेपालमा चर्को आलोचना भइरहेको छ। पीटीआईका अनुसार नरवणेले नेपालमा 3 दिन बिताउने छन्। सो क्रममा उनले नेपालका समकक्षी प्रधान सेनापति पूर्णचन्द्र थापा लगायत उच्च पदस्थ व्यक्तिहरूसँग भेटघाट गर्ने कार्यक्रम तय रहेको छ। नेपाल र भारतबीच कालापानी लगायत क्षेत्रमा सीमा विवाद रहेका बेला भारतीय सैन्य प्रमुखको नेपाल भ्रमणलाई अर्थपूर्ण रहेको हेरिएको छ। नर्वेले नेपाल भारत खुल्ला सीमालाई व्यवस्थित गर्ने लगायत विषयमा नेपाली अधिकारीसँग छलफल गर्ने जानकारी दिएको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको दशैंको शुभकामना सन्देशको लोगोमा पुरानो नक्सा सार्वजनिक गरेको भन्दै आलोचना भइरहेको बेला प्रधानमन्त्रीका प्रेस सल्लाहकारले बचाउतर्फ लागेका छन्। सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीले बडा दशैंको उपलक्ष्यमा ट्विट गर्नुभएको शुभकामनामा प्रयोग भएको निशाना छापमा रहेको नक्सालाई विवादमा तान्न खोजिएको प्रति गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। नक्साको सानो आकार प्रयोग गर्दा यस्तो हुनु स्वाभाविक हो, यसलाई तथ्यलाई यही ठुलो आकारको सही नक्सामा प्रष्ट देख्न सकिन्छ। डिजाइनको यति सामान्य वास्तविकलाई बुझ्न नखोजेर नक्साको राजनीतिक र अफवाह फैलाउन उद्धृत सबैलाई तथ्यको आधारमा सत्यको नजिक पुग्न समेत आग्रह गर्छु बताएका छन्। लिम्पुवाधुरा सहितको नेपालको नक्सा प्रकाशन गर्ने निर्णय निशाना छापमा प्रकाशित नयाँ नक्साको औपचारिक प्रयोगका लागि संसदको सर्वसम्मतिमा संविधान संशोधन नै गरिएको हो। तदनुरूप अगाडि बढ्ने ऐतिहासिक कदम सम्माननीय प्रधानमन्त्रीको दृढ र साहसिक नेतृत्वमा चलिएको धेरै समय भएको छैन। अहिले यस विषयमा योजनाबद्ध रूपमा सिर्जना गर्न खोजिएको भ्रम र अनुचित रहेको बताएका छन्। त्यस्तै कुनै भ्रम र कुप्रचारको अन्यलमा नपर्न सबै न्यायप्रेमी, देशभक्त र जिज्ञासु महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु भनेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशी जासुसी संस्था रिसर्च एन्ड एनालाइसिस विङ रका प्रमुख समान्त कुमार गोयललाई भेट्दा पुगेको क्षति र न्यून ड्यामेज कन्ट्रोल गर्न आफ्ना विश्वास पात्रहरूलाई परिचालन गरेको बुझिएको छ। स्रोतका अनुसार उनीहरू ओली र समान्त कुमारको भेटलाई बचाउने काममा उत्रिसकेका छन्। त्यसका केही संकेत समेत सार्वजनिक भइसकेका छन्। चार्टर विमानमा आफ्नो विशेष टोली सहित नेपाल आएका समान्त कुमारलाई प्रधानमन्त्री ओलीले यही असोज 5 गते राति बालुवाटारमा करिब 2 घण्टा भेटेका थिए। कोरोना महामारी लगायत कारणले मुलुकमा संकट चुलिएका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले सरोकारवाला निकाय र व्यक्तिहरूलाई कुनै पनि जानकारी नदिई समान्त कुमारलाई भेटेपछि त्यसलाई लिएर चर्को विरोध भएको थियो। प्रधानमन्त्री र समान्त कुमार बीचको भेटलाई गोप्य राख्ने कोसिस गरे पनि प्रधानमन्त्री ओलीको निजी सचिवालयले भोलिपल्ट बाध्य भएर त्यसको सूचना सार्वजनिक गरेको थियो। सचिवालयले ओली र समान्त कुमार बीचको भेटमा नेपाल भारत बीचको मैत्री सम्बन्ध खलबलिन नदिने समेत लेखेको थियो। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओली र भारतका र एजेन्ट समान्त कुमार गोयलसँगको भेटलाई तपाईहरूले के भन्नुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते।